यसपछि मान्य श्री विष्णुप्रसाद पौडेल।
सम्माननीय सभामुख महोदय, हामीले वर्षौंदेखि एउटा ढर्रामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। नारा, नीति, कार्यक्रम, इच्छा, कल्पना, सपना सबै एक ठाउँमा राखेर मिसमास गराएर नीति तथा कार्यक्रम भन्दै आएका छौँ। यो ढर्रालाई बदल्ने मौका स्थिर सरकारले पाएको थियो, मौकाको प्रयोग गरेन। उल्टो प्रश्न गर्छ, पहिलाकोले गर्न हुने, हामीले गर्न नहुने। आइन्स्टाइनले भनेका छन्, एउटै काम पटक पटक दोहोऱ्याएर परिणाम फरक आउँछ भनेर अपेक्षा गर्नु मूर्खता हो। मूर्खतामा पनि गौरव। संविधान, घोषणापत्र र 15औं योजनालाई केन्द्रमा राखेर यो वर्षमा हासिल गरेको उपलब्धिको जगमा सरकारले यो वर्षको नीति तथा कार्यक्रम प्रस्ताव गरेको छ। अर्थात् यसको आधार यो वर्षको उपलब्धि हो। उपलब्धि के हो त? 40 बुँदामा चर्चा गरेको छ। आत्मप्रशंसाको 40 बुँदालाई 3 समूहमा बाँड्न सकिन्छ: कपटपूर्ण, झुटा र भ्रामक। संक्रमणकालीन न्यायको मुद्दा झन पेचिलो बन्दै गएको अवस्थामा सरकार भन्छ शान्ति प्रक्रियाको सबै काम टुङ्ग्याइएको छ। यो वर्ष कार्यपालिकाले व्यवस्थापिकादेखि न्यायपालिका, अख्तियारदेखि मानवाधिकार आयोगसम्म सबैलाई पेलपाल गर्यो। तर उपलब्धिमा दावी गर्छ शक्ति सन्तुलन र संवैधानिक प्रबन्धको परिपालनमा यो वर्ष उत्कृष्ट रह्यो। सरकारकै सहभागी दल संविधान संशोधन नभए सरकार छोड्छु भनिरहेको बेलामा सरकार भन्छ संविधानसँग सम्बन्धित सबै मुद्दाहरू टुङ्गिसकेको छ। प्रदेश र स्थानीय सरकारको असन्तुष्टि छताछुल्लो भएको बेला दावी गर्छ सङ्घीयताको सम्बन्धमा सर्वोत्कृष्ट उपलब्धि भएको छ। अर्थतन्त्रलाई गतिशील बनाएको, सार्वजनिक प्रशासन विकास मैत्री बनाएको, मितव्ययिता कायम भएको, पहिलोपटक स्टिमर चलाएको जस्ता झुटा दावीहरू छँदैछन्। यसको निष्कर्षमा केही भ्रमहरूसँगै सरकार आफ्नो दावी टुङ्ग्याउँछ र भन्छ यो वर्ष इतिहासको सबैभन्दा उपलब्धिमूलक वर्ष रह्यो। हरेक दिन एक कदम अगाडि बढ्ने शैलीका कारण सम्पूर्ण नेपालीमा उत्साहको सञ्चार भएको छ। 40 बुँदामा यसरी भ्रम, कपटपूर्ण र जालजेल भइसके पछाडि बाँकी रहेको 177 बुँदामा पनि स्वाभाविक रूपमा अलमल हुने नै भयो, गोलमाल हुने नै भयो। कहीँ नीति छ, कार्यक्रम छैन, कहीँ कार्यक्रम छ, नीति छैन। हाम्रो अर्थतन्त्र सङ्कट उन्मुख छ। वित्तीय घाटा अहिलेसम्मकै धेरै मध्ये छ। राजस्व परिचालन लक्ष्यभन्दा धेरै कम भएको छ। भर्खर मात्र अन्तर्राष्ट्रिय मुद्रा कोषले वित्तीय र मौद्रिक विस्तृतीकरणको नीतिलाई कम नगर्ने हो भने नेपाल ठूलो जोखिममा पर्ने सूचना दिएको छ। यस्तोमा चालु खर्च अन्तर्गत सरकारी कोषबाट तलब भत्ता खाने कुरालाई घटाउनका निम्ति ठूलो हिम्मत गर्नुपर्ने ठाउँमा सरकार दीर्घकालीन खर्च बढाउने कार्यक्रम थप्छ। स्रोत कहाँबाट जुटाउने केही पनि थाहा छैन। गएको वर्ष 8% आर्थिक वृद्धिको दावी गरियो, किन पुरा भएन समीक्षा छैन। वृद्धि आफैमा सबै कुराको सूचक होइन, तर वृद्धिकै पनि केही ज्ञान र प्रमाणहरू छन्। कृषिमा देखिएको उपलब्धि यो वर्ष प्रधानमन्त्रीको कारणले होइन, मनसुनको कारणले हो। औद्योगिक क्षेत्रमा वृद्धि झन् खस्केको छ। सेवा क्षेत्रमा घर जग्गा खुद्रा कारोबारको कारणले गर्दा मात्र केही वृद्धि देखिएको, सरकारको कारणले होइन। सरकार आफ्नो पुँजीगत खर्च बढाउने क्षमता राख्न सकिरहेको छैन। प्रदेशमा पठाए भन्छ, प्रदेशले पनि गर्न सकेन। प्रक्रियागत र संरचनागत समस्याहरू छ, यसलाई सम्बोधन गर्ने कुनै प्रयास भएन। न गएको वर्ष भयो, न आउने वर्षको लागि केही प्रस्ताव गरिएको छ। यस्तो अवस्थामा रोजगारी कहाँबाट आउँछ? सरकार आफ्नो खर्च गर्न सक्दैन, निजी क्षेत्र उदासीन छ। कृषिबाट हामी वर्षको 2 लाख मानिस बाहिर निकाल्छौँ भनेर भन्छौँ। सेवा क्षेत्रको वृद्धि नक्कली छ, औद्योगिक क्षेत्रमा वृद्धि छैन भने रोजगारी कहाँबाट आउँछ? मन्त्रालयगत रूपमा हेऱ्यो भने झन् निराशाका कुराहरू छन्। सरकारलाई आधारभूत स्वास्थ्य सेवा र स्वास्थ्य बिमाको बीचको फरक थाहा छैन। 2064 सालमा करिब करिब 14 लाख बच्चाहरू कक्षा 1 मा भर्ना भएकोमा भर्खर 12 को परीक्षा दिँदै गर्दा जम्मा 3 लाख बच्चाहरू छन्, 11 लाख हराए, कहाँबाट ल्याउने थाहा छैन। विद्यालयमा जो छ, नासाको सरकारी रिपोर्ट अनुसारै पनि कुनै पनि विद्यार्थीहरूको औसत सिकाई 50% नाग्न सकेको छैन। सरकारलाई अत्तो पत्तो छैन। आफ्नै मन्त्रीको संयोजकत्वमा बनाएको रिपोर्ट थन्काएको छ, पल्टाएर पढेको छैन। ऊर्जा मन्त्रालय हेर्छु, 10 वर्षमा 10,000, 5 वर्षमा 5,000 भनेको ठाउँमा अहिले आएर 3,500 मेगावाट बनाउँछु भन्छ। अघिल्लो वर्ष पूर्व पश्चिम राजमार्ग रसुवागढी काठमाडौँसम्म 765 केबीको क्षमताको प्रसारण लाइन विस्तार गर्छु भनेको सरकार अहिले आएर भन्छ म 400को बनाउँछु। त्यसै सम्माननीय सभामुख महोदय, यो एउटा अलमलिएको निबन्ध जस्तो छ। केही साथीहरूले भन्नुभएको छ यसमा सरकार महत्त्वाकांक्षी भएको छ, सपना छ, म त्यो पनि भन्दिनँ। आज बौद्धिक अच्युत वाग्लेले लेख्नुभएको जस्तो यो महत्त्वाकांक्षा विहीन छ, अभिलाषा शून्य छ, सपना रहित छ। सरकारले सपना देख्ने क्षमता पनि राख्न सकेको छैन। त्यसैले यसमा मेरो थप केही पनि टिप्पणीहरू छैन, तर मेरो केही प्रश्नहरू छ महामहिम राष्ट्रपतिज्यूको सरकारलाई। यो वर्ष तपाईँको सरकारले संसदलाई आदेश दियो, अदालतलाई तर्सायो, संवैधानिक आयोगलाई गिजल्यो, के यो वर्ष पनि यही नीतिलाई निरन्तरता दिनेछ? चालु वर्षमा तपाईँको सरकारले नागरिकको आधारभूत स्वतन्त्रता खोज्न कानुन बनाउने प्रयास गर्यो, भएको कानुनको दुरुपयोग गर्यो। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? राष्ट्रपतिलाई राजाको भद्दा नक्कल गर्न उक्साएर राष्ट्रपतिको संस्थालाई बदनाम गराउने काम गर्यो। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? सङ्घीयता कार्यान्वयनका निम्ति बनाउनु पर्ने संरचना बनाएन, आवश्यक कानुन बनाएन, नियम बनाएन, कर्मचारी पठाएन, स्रोत र साधन मुठी कसेर राख्यो, तर आदेश भने दियो। मुख्यमन्त्रीलाई अञ्चलाधीश जस्तो, स्थानीय तहलाई विभाग जस्तो व्यवहार गर्यो। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? भ्रष्टाचार गर्दै गर्दिन, हुन पनि दिन्न, भए भए विद्या नष्ट भनेर कसम खायो। तर 101 काण्डहरूमा प्रधानमन्त्रीले अनुसन्धानलाई प्रभावित गर्ने गरिकन पहिले फैसला सुनाउनु भयो, यो दोषी यो निर्दोषी भनेर। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? शासकीय क्षमता बढाउन गर्नुपर्ने संरचनागत प्रक्रियागत सुधारहरू केही पनि नगर्ने, तर चटकहरूबाट चमत्कार हुन्छ भन्ने ठानिरहने तपाईँको सरकारले गरेको यो वर्षको नीतिलाई आउँदो वर्ष पनि निरन्तरता दिनेछ? म महामहिम राष्ट्रपतिको सरकारलाई यो प्रश्न सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यी प्रश्नका उत्तरहरू आउने छैनन् मलाई थाहा छ, गालीहरू आउनेछन् मलाई यो पनि थाहा छ। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ यी कार्यक्रमहरूका बारेमा आफ्ना सांसदहरूलाई कार्यक्रमको सम्पूर्ण पक्षमा बोल्न त भन्नुभएको छ। यो कार्यक्रमका बारेमा उठेका प्रश्नहरूलाई सम्बोधन गर्ने क्रममा नीति कार्यक्रम प्रस्तुत गरिसकेपछिका ठाउँ ठाउँका मञ्चमा उहाँले प्रयोग गरेको भाषाबाट संसदमा उठेका विषयहरूमा बौद्धिक छलफल हुन्छ भन्ने कुनै आशा छैन। त्यसैले अन्त्यमा सम्माननीय सभामुख महोदय, यसैबीच प्रधानमन्त्रीजीको लेटर प्याडमा प्रयोग भएको निर्वाचन क्षेत्रको लागि योजनाहरूको फेरिस्त पढ्ने मौका पाइसके पछाडि र यो नीति र कार्यक्रमलाई हेरिसके पछाडि मेरो एउटै मात्र सुझाव छ राष्ट्रपतिजीको सरकारलाई, सरकारले आफ्नो मूल नारा फेरोस्। अब समृद्ध नेपाल सुखी नेपाली होइन, समृद्ध दमक सुखी केपी ओली भन्ने नारा बनाओस्। सुखी हुन नपाउने हामीहरूको भने श्री पशुपतिनाथले कल्याण गरून्। जय नेपाल।